दर्शकवृन्द नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ डिएन क्रिएसन युट्युब च्यानल। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीले सदाको बसाइ झैँ अलि फरक तरिकाले आज नेपाली सिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई विभिन्न जानकारी गराउन गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट हुने सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, हामीले यस्तै विभिन्न टेलिसिरियलहरूको रिभ्यू भिडियो, सर्ट मुभी टेलिसिरियलहरू लिएर यहाँहरूको माझमा आएका हुन्छौँ। त्यसकारण हामीले ल्याएको हरेक एपिसोडको यहाँहरूले हेर्नको लागि छिटोभन्दा छिटो यहाँहरूको च्यानलमा आओस् भन्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। साथै सँगै रहेको बेल नोटिफिकेसनलाई पनि अल दबाएर चाहिँ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यदि हाम्रो यस भिडियो मन परेको खण्डमा, यो भिडियो मन परेको खण्डमा हाम्रो यो भिडियोलाई माया गरिदिनुहोला, एउटा लाइक गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै भूपेन्द्र र भुन्टीलाई माया गर्नेहरू को को हुनुहुन्छ, भुन्टी सिरियललाई माया गर्ने को को हुनुहुन्छ, यहाँहरू सबैले भुन्टी भूपेन्द्र लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, यति बेला भुन्टीले भने असाध्यै दुःख पाउन लागेकी छन्। यति बेला भूपेन्द्र फेरि पहिलाको स्थितिमा आएका छन् भने भुन्टीले दुःख पाउने भएकी छन्। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टीले दुःख पाउँदा को कोलाई नरमाइलो लाग्छ, तपाईँहरू सबैजनाले कमेन्ट मार्फत आफ्नो सहभागिता जनाउन नभुल्नुहोला भन्न चाहन्छु। त्यसकारण पनि आजको यो भिडियोलाई अन्तिम समय हेरेर आजको विशेष प्रस्तुति हेरेर चाहिँ भुन्टी सिरियल के कस्तो लाग्छ, भुन्टी सिरियल कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ र भुन्टी सिरियलको गत भाग यहाँहरूलाई के कस्तो लाग्यो र आगामी भाग के कस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ, सो बारेमा पनि यहाँहरूले आफ्नो महत्त्वपूर्ण भनाइ राख्न सक्नुहुनेछ भन्न चाहन्छु। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा आफ्नै श्रीमती भुन्टीलाई भूपेन्द्रले किन जेलमा लिएर जाँदैछन् त, यो विषयमा पनि हामी आज यहाँहरूको माझमा चिरफार गर्न चाहन्छौँ। भुन्टी भने यति बेला निकै नै तनाव अवस्थामा थिइन्। किन भुन्टीको आमा बिमारी भएको कारणले गर्दाखेरि भुन्टीलाई धेरै तनाव भएको छ। भुन्टीकी भाउजू पूर्णिमाले भुन्टीलाई फोन गरेर चाहिँ आमा साह्रै भएर चाहिँ सहरको हस्पिटलमा ल्याइँदैछ, कुन हस्पिटलमा ल्याइन्छ, आमाको उपचार गर्नको लागि चाहिँ जसरी नै आउनु भन्ने एउटा मानसिकता देखाएपछि त्यसपछि यति बेला भुन्टी धेरै नै चिन्तित भएकी थिइन्। दर्शकवृन्द, अब भुन्टी कोठाभित्र पसेर बेहोस अवस्थामा देख्न सकिन्छ। के भएको होला भुन्टीलाई यति धेरै पीडा हुँदा पनि भूपेन्द्रले भुन्टीको पिर मार्कालाई बुझ्न नसक्नुको कारण के हो त, यो विषयमा पनि यहाँहरूले आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा र विचारहरूलाई हामी सामु प्रस्तुत गर्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, हामीले सदाको बसाइ चाहिँ आज अलिक पृथक तरिकाले भुन्टी सिरियलमा भएका गतिविधिहरू यहाँहरूलाई प्रष्ट पार्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने यहाँहरूले प्रयास गर्नुहुनेछ भन्ने आशा छ, विश्वास छ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, भूपेन्द्रले सबै कुरा थाहा नपाउँदाखेरि सबै कुरा थाहा होस् र सबै कुरा बाहिर प्रष्ट होस् भन्नको लागि भुन्टीलाई जेलमा लिएर प्रहरी चौकीमा लिएर जान लागेका हुन्छन्। तर आमा बिमारी भएको खबर थाहा पाएपछि भुन्टी त्यहाँबाट घर फिर्ता हुन्छन्। दर्शकवृन्द, तर यति बेला भुन्टीका परिवार भीम र भूमिकाले भने जसरी पनि भुन्टीलाई सिद्ध्याउने, भुन्टीलाई जेल हाल्ने र भुन्टीलाई कारवाही हुनुपर्छ, भुन्टीलाई कुनै पनि हालतमा नछोड्ने भनेर चाहिँ उनीहरूले दागा धरिरहेका छन्। दर्शकवृन्द, पहिलादेखि नै भुन्टीलाई भूमिका र बालकुमारीले त धेरै नै पीडा दिइरहेका थिए, तर भीमले पहिला भाउजूलाई धेरै नै माया गर्थे। तर अहिले गाउँले छिमेकीहरूका कुरा सुनेर भीम पनि भुन्टीको विरुद्धमा लागेका छन्। त्यसकारण पनि यति बेला भुन्टीलाई धेरै नै पीडा भइरहेको छ। आफ्नो श्रीमान भूपेन्द्र पनि भुन्टीको विरुद्धमा छन्। यति बेला आफ्नी बहिनी र आफ्नो भाइले उचालेको कुराले गर्दाखेरि यति बेला भूपेन्द्र पनि आफ्नी श्रीमतीसँग धेरै रुष्ट भएका छन्। अब यस्तै हो भने दर्शकवृन्द, भुन्टीले दुःख पाउने निश्चित छ। त्यसकारण भुन्टीले दुःख नपाओस्, भुन्टीले दुःख नपाइदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले पनि आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू, आफ्ना मनमा लागेका कुनै पनि विचारहरू भएदेखि हामीलाई लेखी पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, भूपेन्द्र र भुन्टी फेरि मिल्नुपर्छ। भूपेन्द्रले भुन्टीलाई धेरै माया गर्नुपर्छ। भीम र भूमिकाको कुरा सुनेर चाहिँ आफ्नी श्रीमती भुन्टीलाई भूपेन्द्रले कुनै पनि हालतमा यस्तो व्यवहार देखाउनु हुँदैन भन्ने यहाँहरूलाई लाग्छ भने आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र विचारहरू पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ।
साथीहरू,
किनभने भुन्टीले यति बेला धेरै नै दुःख पाउने भएकी छिन्। सायद भुन्टीलाई मार्न पनि उनीहरू पछि पर्ने छैनन्। दर्शकवृन्द, यस्तो अवस्थामा अब के होला त, अब के गर्दाखेरि चाहिँ भुन्टीलाई न्याय हुन्छ, यो विषयमा पनि यहाँहरूले सल्लाह र सुझाव दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, भीमले पनि भुन्टीले यस्तो गरेको र आफ्नी बहिनी भूमिकालाई भुन्टीले नै बलात्कार गर्न लगाएको भनेर आफ्नो जेठो दाईलाई भनिसकेको अवस्था छ। दर्शकवृन्द, यो अवस्थामा अब जेठो दाई पनि काठमाडौँको घरमा आउने भएको छ, सहरको घरमा। त्यसपछि अब के हुन्छ त, भुन्टी विरुद्ध सम्पूर्ण परिवार लाग्दाखेरि भुन्टी एक्लै हुन्छन्, भुन्टीलाई झनै तनाव हुन्छ। त्यस कारणले गर्दा पनि भुन्टी कस्तो अवस्थामा पुग्छिन् त त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, गत एपिसोड को कोले हेर्नुभयो र कहाँ कहाँदेखि हेर्नुहुँदैछ हाम्रो भुन्टी सिरियललाई? भुन्टी सिरियललाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकवृन्द, भुन्टी सिरियलमा के कस्तो भइरहेछ, के हुँदैछ भन्ने कुरो र अब आगामी भागमा भुन्टी सिरियल कस्तो तरिकाले अगाडि जानेछ भन्ने कुरोमा पनि यहाँहरूले आफ्नो विचार र भावनाहरू लेखी पठाउन सक्नुहुनेछ। भुन्टी सिरियललाई माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकले भुन्टी सिरियलको बारेमा केही महत्त्वपूर्ण विचारहरू लेखेर सल्लाह अनि सुझाव दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, भुन्टी सिरियलमा निकै नै पीडादायी भूमिका निर्वाह गरिरहेकी छिन् भुन्टीले। पहिला सासूको व्यवहारले घरमा भोकभोकै बस्नु परेको पीडा थियो भने अहिले आफ्नो श्रीमानले सहरमा लगेर भुन्टीलाई पढाउँछु भनेर लाँदा पनि घर परिवारले भुन्टी विरुद्ध अनावश्यक रूपमा भूपेन्द्रलाई उचाल्दाखेरि यति बेला पनि भुन्टीले दुःख पाउने निश्चित भएको छ। दर्शकवृन्द, अब भुन्टीले दुःख पाउनु हुँदैन भन्नको लागि भूपेन्द्रलाई यहाँहरूको सल्लाह सुझाव के छ त? आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव र गुनासोहरू यदि छन्, तपाईँहरूको विचार छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जब भूपेन्द्र र भीम त्यो केटालाई, जुन भुन्टीको नन्द भूमिकालाई बलात्कार गर्ने केटालाई भेट्न चौकीमा पुगेका हुन्छन्, तर त्यो केटाले भने अर्को रणनीति अपनाउँछ। आफू बच्नको लागि र भुन्टीलाई फसाउनको लागि, भुन्टीलाई गलत देखाउनको लागि चाहिँ भूपेन्द्रसँग भन्छ कि तपाईँको श्रीमतीले मलाई, तपाईँको बहिनीलाई बलात्कार गर्न उक्साएको हो, मलाई पैसा दिएर चाहिँ यस्तो गरेको भनेर चाहिँ भुन्टीलाई सिद्ध्याउने योजनामा भुन्टीको देवर भीम र भूमिका लागिरहेको देख्न सकिन्छ। दर्शकवृन्द, अब भुन्टीले दुःख पाउनु हुँदैन। भीम र भूमिकालाई जसरी पनि सम्झाउनु पर्छ, नभए कारबाही हुनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ र भूपेन्द्रले सकेसम्म आफ्नो भुन्टीलाई माया गर्नुपर्छ। भीम र भूमिकाको कुरा सुनेर चाहिँ भुन्टीलाई गलत देख्ने भीम र भूमिकाको जुन उक्साहटमा भूपेन्द्र लागेका छन् त्यो चाहिँ गलत साबित हुन जरुरी हुन्छ दर्शकवृन्द। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, भुन्टी सिरियलमा भइरहेको गतिविधिले यहाँहरूलाई कस्तो बनाएको छ त त्यो बारेमा पनि यहाँहरूले आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र विचारधाराहरू तलको कमेन्ट बक्समा गएर लेखी पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जब भूपेन्द्र र भीम चौकीमा त्यो केटालाई भेट्न जान्छ, त्यसपछि त्यो केटाले गलत भुन्टीलाई गलत बनाउनको लागि उसले अनेक प्रपञ्च रचेर चाहिँ गलत प्रमाण पनि देखाउँछ। त्यो भइसकेपछि भूपेन्द्रलाई पनि केही कुरामा शङ्का उपशङ्का हुन्छ र कतै भुन्टीले यो सब गर्न लगाएको त होइन, कतै भुन्टीले पहिला भूमिकाले दुःख दिएको कारणले त्यसको बदला लिनको लागि भुन्टीले यो सब कदम चालेको त होइन भन्ने एउटा मानसिकता भूपेन्द्रले पनि बनाउँदाखेरि दर्शकबिन यति बेला भुन्टीले भने साह्रै नै दुःख पाउने भएकी छिन्। तपाईँहरूको विचारमा के लाग्छ त? यदि भुन्टीले दुःख पाउनु हुँदैन, भूपेन्द्रले यो कुरा राम्रोसँग गहिरेर बुझेर मात्रै यो कदम अगाडि बढाउनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै कमेन्टमा भुन्टी र भूपेन्द्र लेख्न पनि नछुट्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। जति सक्दो भुन्टीलाई माया गर्नुहुनेले अब भूपेन्द्रलाई केही न केही सल्लाह सुझाव चाहिँ यहाँहरूले अवश्य दिनुपर्ने देख्न सकिन्छ। दर्शकबिन, आखिर भुन्टीमाथि यति ठुलो वज्रपात किन हुँदैछ त? घरका सम्पूर्ण परिवार किन एक ढिक्का भएर चाहिँ भुन्टीलाई गलत साबित बनाएर चाहिँ भुन्टीलाई पन्साउन प्रपञ्च रचिरहेका छन्? यो विषयमा तपाईँहरूको धारणा के छ त? तपाईँहरूका मनमा लागेका कुनै पनि विचार र धारणाहरू तलको कमेन्ट बक्समा गएर लेखी पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, त्यो केटाको त्यो गतिविधि र त्यो कुरा सुनिसकेपछि भूमिका र भीमले पनि उचालेको कारण भूपेन्द्रलाई भुन्टी गलत हो कि भन्ने शङ्का लाग्नु स्वाभाविक पनि हो। भनाइ नै छ नि दर्शकबिन, पोलेको मासु मिठो हुन्छ भने पोल लगाएका कुरा। त्यसकारण पनि यति बेला भूपेन्द्र सशङ्कित भएर चाहिँ आफ्नो श्रीमती भुन्टीलाई गलत साबित गर्न उक्सावट भइरहेका छन्। तर दर्शकबिन, भूपेन्द्रले यो सबै गलत गर्दैछन्। त्यसकारण पनि भूपेन्द्र सोचिनुपर्छ। भूपेन्द्र सचेत भएर चाहिँ आफ्नो श्रीमती भुन्टीलाई माया गर्नुपर्छ। आफ्नो श्रीमतीको वास्तविक कुरो के हो, कसको लैलैमा लागेर चाहिँ भूपेन्द्र र भीमबीच द्वन्द्व बढाइँदैछ, भूपेन्द्रको विरुद्धमा कसले यो कदम चाल्दैछ, भुन्टी र भूपेन्द्रलाई नराम्रो बनाउनको लागि कसले चाहिँ यो कदम चालेर चाहिँ द्वन्द्व निम्त्याइरहेको छ भूपेन्द्र र भुन्टीको घरमा, यो बारेमा पनि सजग भएर यहाँहरूले सोच्न बाध्य हुनुपर्नेछ। आखिर भुन्टीलाई गलत साबित गरेर गाउँलेले के पाउँछन् त? यो भने सबै भूपेन्द्रको कारणले भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीलाई गलत साबित गरेर भूपेन्द्र र भुन्टीको साथ छोडाउनको लागि सारा दुनियाँ यति बेला लागि परेको छ दर्शकबिन। त्यसकारण पनि यति बेला भूपेन्द्र अलि सम्हालिनुपर्छ र भूपेन्द्रले सम्हालिएर चाहिँ भुन्टीलाई अरूको लैलैमा लागेर होइन कि आफूले सब कुरा सत्य यथार्थ बुझ्नको लागि भुन्टीलाई आफ्नो साथमा लिएर भुन्टीको विश्वास जितेर चाहिँ सब कुरा पत्ता लगाउन चाहिँ भूपेन्द्रलाई जरुरी छ दर्शकबिन। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले विभिन्न टेलिसिरियलहरूका रिभ्यू भिडियो बनाउने क्रममा हाम्रा पनि कति कमी कमजोरी हुन सक्छन्, तर त्यसलाई पनि यहाँहरूले सुधार्ने मौका दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, हामीले भुन्टी सिरियलबाट केही फुटेजहरू, केही गतिविधिहरू हामीले लिएर चाहिँ यसलाई पनि एउटा सामाजिक परिदृश्य कैद गरेका छौँ। यसलाई समाजमा भए गरेका हरेक घटनाक्रमलाई एउटा एजुकेसनल, एउटा सोसलिस्ट रूपमा हामीले एउटा शिक्षा र एउटा समाजमा परिवर्तन कसरी ल्याउने, समाजमा भएका गतिविधिलाई कसरी निगरानी गर्न सक्छ र समाजलाई एउटा दर्शकले कसरी खबरदार गर्न सक्छ भन्ने कुरा पनि हामीले यस भिडियो मार्फत जानकारी दिन र पाउन सक्छौँ। त्यसकारण पनि भुन्टी भिडियो एकदमै स्पेसल छ। त्यसकारण यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, भुन्टी सिरियलमा भएका गतिविधिहरू यहाँहरूको साथमा प्रस्तुत गर्न यहाँहरूको माझमा उपस्थित भएर निकै नै महत्त्वपूर्ण भनाइहरू यहाँहरूको माझमा राख्दैछु। त्यसकारण पनि आजको भुन्टी विशेष भएको छ। भुन्टी सिरियलको विशेष भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला भीम र भूमिकाले आरोप लगाए पनि त्यो कुरालाई भूपेन्द्रले पनि विश्वास नगर्दा भुन्टी भने यति बेला निकै नै तनावमा छिन्। भुन्टीले आफूले गरेका कमी कमजोरी र गल्ती केही पनि नहुँदा, आफूले गल्ती नगर्दा, आफूले कुनै पनि कमी कमजोरी नगर्दा पनि आफ्ना घर परिवार र आफ्ना श्रीमानले समेत नबुझेको भुन्टीको ठम्बै छ। दर्शकबिन, आफ्ना दियोर नन्दले त बुझेनन्, सासूले त बुझेनन्, तर स्वयं आफ्नै श्रीमानले पनि आफ्नी श्रीमतीको विश्वास नगर्दाखेरि यहाँ अनर्थ पनि हुनसक्छ। त्यसकारण अब समयमा नै भूपेन्द्र सच्चिनुपर्छ। भूपेन्द्रले वास्तविक कुरा थाहा पाएर यो कदम अगाडि बढाउँदा राम्रो हुने थियो। दर्शकवृन्द, यदि भूपेन्द्रलाई यहाँहरूले कुनै पनि सल्लाह सुझाव र कुनै पनि यहाँहरूको गुनासो पोख्न चाहनुहुन्छ भने हामीलाई तलको कमेन्ट बक्समा आएर चाहिँ भूपेन्द्रको विषयमा केही कमेन्ट गर्न सक्नुहुनेछ यहाँहरूले। अनि भुन्टीलाई यहाँहरूले कति माया गर्नुहुन्छ, यहाँहरूले भुन्टीलाई गर्नुहुने मायाप्रति पनि यहाँहरूले आफ्नो मनमा लागेका कुनै पनि गुनासाहरू भएदेखि हामीलाई कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रले अब कुनै पनि हालतमा छुट्टिनु हुँदैन, भुन्टीले दुःख पाउनु हुँदैन, भुन्टीको हरेक दुःख सुखमा भूपेन्द्रले साथ दिनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने सो बारेमा पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, भुन्टी सिरियलमा अहिले अब भुन्टी र भूपेन्द्रको एउटा बिछोडको स्थिति आइसकेको छ। उता भुन्टीको आमालाई चाहिँ बिरामी सिकिस्त भएर हस्पिटलमा सहरमा ल्याइँदैछ भने उता भुन्टीको भाउजू पूर्णिमाले पनि यति बेला भुन्टीलाई अलिकता तनाव दिने काम गरेकी छिन्। आफ्नै श्रीमानसँग पनि अलिकता उनले राम्रो व्यवहार देखाइरहेकी छैनन् दर्शकवृन्द। त्यसकारण पनि भुन्टी सिरियल अलिकता फरक दृश्यसहित यहाँहरूको माझमा कैद हुन पुगिसकेको छ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब फेरि पनि भुन्टी सिरियलमा सुकुमाया प्रवेश हुनुपर्छ भन्ने लाग्छ यहाँहरूलाई भने कमेन्टमा सुकुमाया लेख्न नभुल्नुहोला भन्दै आजको यो भिडियोको हामी अन्तिममा आइसकेका छौँ। दर्शकवृन्द, जाँदा जाँदै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएका खण्डमा तलको कमेन्ट बक्समा आएर झर्को नमानिकन आफ्ना सल्लाह सुझाव र गुनासाहरू सशक्त रूपमा दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, हामीले बनाउँदा हामीले भोइस ओभर गर्दाखेरि कुनै पनि कमी कमजोरी हुन सक्छन्, त्यसकारण हामीबाट भएका कमी कमजोरीलाई पनि यहाँहरूले औँल्याइदिनु होला ताकि हामीले अर्को भिडियोमा भएका कमी कमजोरीलाई सुधार्दै लिएर जान सकौँ र सर्जकहरूप्रति हामीले गरेका गतिविधि, हामीले दिएको रिभ्यू भिडियोमा पर्न गएको असरप्रति हामी क्षमा प्रार्थी पनि छौँ भन्न चाहन्छु। दर्शकवृन्द, जाँदा जाँदै हामीले यहाँहरूको माझमा भुन्टी रिभ्यू दिएर यहाँहरूको साथमा मनोरञ्जन प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। साथै हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर चाहिँ कमेन्टमा भुन्टी भूपेन्द्र लेख्न नभुल्नुहोला भन्दै आजको यस भिडियोको अन्तिममा आएर यहाँहरूसँग बिदा माग्दै यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।